ल यो चाहिँ पर्क हो, यो चाहिँ झापादेखि आएको है, घरमै काटेको पर्क हो, पोर्क। अब यो चाहिँ बनाएर पकाएर यसको रेसिपी चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु। यति चाहिँ बनाउने। ल यो चाहिँ याङबेन भन्छौँ हामी चाहिँ यसलाई होइन। यो चाहिँ पहाडतिर क्या, पहाडको चिसो ठाउँको ठुल्ठुलो रुखहरूमा, उत्तिसको बोटहरूमा अनि अरू के के को रुखहरूमा पनि टाँसिएको हुन्छ क्या। अनि याङबेन भन्छौँ, तर यो अनि झ्याउ पनि भनिन्छ यसलाई, झ्याउ। खासमा यो मोसै होला क्या। अनि यो चाहिँ खाँदा एकदम मिठो हुन्छ। यो हामीले आलुहरूसँग भुटेर पनि खान सक्छौँ है भेजिटेरियनले। अहिले चाहिँ म यो त्यही सुँगुरको मासुमा मिक्स गरेर बनाउन गइरहेको छु। मासु चाहिँ यति काटेर रेडी छ है, यो हाम्रो माइती घरको मासु। अनि यहाँ चाहिँ यसलाई चाहिँ अब हामीले चाहिँ यो चाहिँ खासमा चाहिँ यो रुखतिर चाहिँ हरियो हुन्छ कि, अनि त्यसलाई ल्याएर केलाएर है मजाले खरानी लगाएर उसिन्नुपर्छ, नभए यो खरानी लगाएर उसिनेन भने चाहिँ तितो तितो हुन्छ। अनि उसिनेर मजाले पखालेपछि चाहिँ यस्तो कालो फर्ममा आउँछ। अनि यो खासमा पाकेकै हो। अब यसलाई चाहिँ स्वाट्ट तातो पानीले भिजाउनुपर्छ, एक दुईचोटि पखाल्ने अनि तातो पानीले भिजाउनुपर्छ। तर यसलाई अलिक मजाले हामीले यसरी केलाउनुपर्छ। यो केलाउँदाखेरि अब यो गर्दाखेरि यसो कपाल सपाल के के उडेर आएको हुन्छ नि त, टाँसिएको हुन्छ नि त यो मोसमा त। अब त्यो भएर अब यसलाई तातो पानीले भिजाएपछि यो लुतुक्क नरम हुन्छ। मैले चाहिँ अब सुँगुरको मासु बनाउनुको लागि यति खोर्सानी लिएको छु। खोर्सानी चाहिँ चिरेर म तेलमै फुराउँछु। अनि यहाँनिर चाहिँ यो 5 फुरन, मैले 5 फुरन चाहिँ म हतपति लिँदिनँ होइन। यो जिरा, धनियाँ, जिरा अनि मेथी प्लस यो ज्वानो हो, यति चलाउँछु कि म प्रायः जसो। अनि यहाँ प्याज लिएको छ एउटा र आधी, अनि 3टा टमाटर, यहाँ यो थोरै लगाउने अदुवा लसुनको पेस्ट अनि ओन्ली जिरा धनियाँको धुलो। अब यसलाई काट्ने है, मजाले खोर्सानी चिर्छु। म चाहिँ किनभने त्यति धुलो खोर्सानी चलाउँदिनँ कि, आफैले बनाएको चाहिँ चलाउँछु, छ बनाएको, तर यसरी नै म खोर्सानी चिरेर लगाउँछु। अलिक पिरोको लागि यहाँ 3टा अकबरे लिएको छ, यो फ्रोजन अकबरे हो क्या। अकबरे चाहिँ फ्रोजन बनाएर राखेको छ, चाहिन्छ नि त। अब सिजन सिधै अकबरेको। अनि यिनीहरू सबै मसिनो गरेर काट्ने। टमाटर प्याजहरू काटिसकेँ है। अब हाम्रो यहाँनिर चाहिँ कराई रेडी छ। यो कराईमा चाहिँ यो स्टिल तेल छ अगाडिदेखिको, किनकि यहाँ अघि मैले अन्डा डामेको थिएँ क्या, अब यही तेल। अब आगो बाल्ने। यो सुँगुरको मासुमा चाहिँ जुन मिट मसलाहरू हुन्छ नि त्यस्तोहरू चाहिँ म कहिले पनि युज गर्दिनँ है। त्यस्तोहरू युज नगरेकै राम्रो, त्यो खसीको मासुहरूमा चलाइन्छ नि त। त्यो भएकोले गर्दाखेरि सुँगुरको मासुमा चाहिँ त्यो नलाए पनि मिठो हुन्छ क्या। खसी बफहरू त गनाउँछ नि त, त्यो भएकोले गर्दा त्यसमा चाहिँ मिट मसला चलाइन्छ। यसमा चाहिँ अलिकति तेलै छ। खासमा यो सुँगुर पोर्कमा चाहिँ हामीले त्यति धेरै तेल पनि लाउन हुँदैन, यसको आफै बोसोहरू हुन्छ नि त, यसैको तेल निक्लिन्छ। तर जुन हामीले यसमा पछि याङबेन मिसाउँछौँ त्यसलाई चाहिँ अलिक धेरै तेल चाहिन्छ क्या। अनि त्यो याङबेनलाई चाहिँ हामीले यो पोर्कमा चाहिँ रक्ती छ भने पनि यस्तो मिठो हुन्छ। मसँग चाहिँ अहिले रक्ती छैन नि त, त्यो भएर रक्ती बेगरको रेसिपी बनाएर देखाउन गइरहेको छु। ल यो हामीले पड्काउने मसला, म चाहिँ धेरै मसलाहरू चाहिँ लगाउँदिनँ क्या, खासै सादा सादा नै खाएको राम्रो। अब यसमा चाहिँ म खोर्सानी, यो खोर्सानीमा चाहिँ पानी छ क्या, जुन फ्रोजन गरेकोहरू हो नि त। अब मासु लाउन गइरहेको छु। तेल चाहिँ हामीले युज गरेको छैन खासै, त्यही अलिकति उब्रेको तेल मात्रै हो क्या। नर्मल्ली म चाहिँ मासु पकाउँदाखेरि यसरी नै बनाउँछु है, प्याज चाहिँ अलिक पछाडि लाउँछु, मासु अलिक निकै खारिएपछि। अब हामी यसमा बेसार यसलाई चाहिँ अब नुन पनि लगाइदिने अनि मजाले छोपेर भुट्दै पकाउने। आफै तेल निक्लिन्छ कि एकछिनमा, बोसोहरू छ नि त, त्यस्तो धेरै बोसो त छैन। हामीले नुन पनि ठिक्क लाउनुपर्छ है, भरे याङमेन लाएर पनि थोरै नुन थप्नुपर्छ। ल भुटियोस् क्या अलिक मजाले। ल हाम्रो यो मासु खरिन्जेलसम्ममा यहाँ मैले तातो पानीमा पखालेर मजाले भिजाएको छ। यसलाई निचोरेर यसमा राख्ने, यसरी लुतुक्क हुन्छ क्या, लपक्क हुन्छ भनौँ न, लयालु लपक्क हुन्छ है। यो चाहिँ निचोर्ने गुन्द्रुक पनि आएछ यहाँ। यसरी यो निचोरेर पानी फाल्नुपर्छ है। यसरी अलिअलि केलाउनु पनि पर्छ, सिन्का सिन्की के केहरू हुन्छ नि त, अगाडि नै भिजाउनु अगाडि यसरी निचोर्ने। यो अलरेडी पाकिसकेको हो नि त उसिनेर, सबै यसै गरी निचोर्ने। याङमेन यसरी निचोरेँ मैले। यो चाहिँ फ्रिजमा राखेको भएर क्या मासुबाट अलिअलि पानी चाहिँ आइरहेछ। अनि अब अझै यसलाई अलिक हरियोस् अनि मात्रै लगाउँछु प्याजहरू। बोसो पनि हल्का निक्लिँदो रहेछ। अहिले यो पानी पानी नै छ। अब एकछिनमा पानी सुकेपछि चाहिँ मजाले यो तेल हुन्छ नि त। ल अब चाहिँ यसको तेल आउनु स्टार्ट गर्यो है। अब म प्याज सँगसँगै भुट्छु मासुलाई, धेरै खर्याउँदिनँ। प्याज लगाएँ है। प्याज चाहिँ यो एउटा र आधी हो, सानो मिडियम साइजको। आधी चाहिँ मैले अघि त्यहाँ अन्डा डाम्दा हालिदिएको। यो प्याजलाई पनि मासु र प्याज सँगसँगै भुट्ने। अरू बेला पनि म मासुहरू जेको बनाउँदा नि प्याजहरू चाहिँ अलिक पछि नै लगाउँछु है। चाहे कुकरमा बनाऊँ होइन, खसीको मासु त कुकरमा बनाइन्छ नि त, बनाउँछु म चाहिँ। ल प्याज एकछिन भुट्योस् अनि अदुवा लसुन जिरा धनियाँको धुलो। ल अब चाहिँ तेल पनि निक्ल्यो बोसोबाट है। यो याङबेनलाई चाहिँ अलिकति धेरै चिल्लो चाहिन्छ क्या, हामीले त्यो भेजीमा बनाउँदा नि अलिक धेरै तेल हाल्नुपर्छ। सुँगुरको मासुमा त्यो भएर यो ठिक्क हुन्छ क्या, लपक्क। अझ रक्ती थियो भने त झन् रक्तीले त अब लपक्क बनाउँछ नि त, नरम बनाउँछ मासु। ल अब अदुवा लसुन पनि भुट्छु यहीँ लगाएर। अदुवा लसुन पनि ठिक्क लाउँछु, धेरै लाउँदिनँ, यहाँ भएको सबै चाहिँ लाउँदिनँ म चाहिँ। त्यो धेरै जसो त्यो अर्को मसला चाहिँ चलाउँदिनँ क्या, मिट मसला चाहिँ चलाउँदिनँ धेरै। अनि जिरा धनियाँको पनि ठिक्क मात्रै चलाउँछु धुलो, बरु पड्काउँछु क्या, जेमा पनि पड्काइदिने हो। यो अदुवा र लसुनको चाहिँ म एकैचोटि पिनेर राख्छु, तर धेरै लङ टर्मको लागि चाहिँ होइन कि, थोरै थोरै 2-4 दिन पुग्ने। यो चाहिँ जिरा र धनियाँ आफै घरमा बनाएको, हल्का भुटेर। पिरोको लागि चाहिँ मैले खोर्सानी हालेको छु होइन, चिरेर। थोरै धुलो खोर्सानी पनि हाल्नु पर्यो, थोरै धुलो खोर्सानी। यो चाहिँ किनेकै हो है, तिखालाल, तिखालाल। ल त्यति चलाउँदिनँ म, ल्यायो भने धेरै पुग्छ, एक प्याकेट ल्यायो भने।
आफै पनि बनाउँछु, त्यो घरमा फलेको खोर्सानी हुन्छ नि सुकेको, त्यसको बनाएको थिएँ मैले, अलिक खस्रो खस्रो चिली फ्लेक्स जस्तो। सिद्धियो, अलिकति सुकेको खोर्सानी त छ, पिन्नु पर्ने छ त्यसलाई नि, नभ्याएर हो नि त। ल अब यो एकछिन पाकोस् पनि भुटियोस् पनि, याङबेन चाहिँ अब हाम्रो पाकेकै हुन्छ क्या, त्यसलाई चाहिँ लगाएर धेरै पकाउनु पर्दैन। अब हाम्रो यो चाहिँ लगभग मरमसला सबै पाकिसक्यो है। टमाटर लगाइदिएँ, यो हामीले याङबेन अगाडि लाए पनि हुन्छ, टमाटर अगाडि लाए पनि हुन्छ, केही फरक पर्नेवाला छैन। ल टमाटरलाई पनि एकछिन पाक्न दिने। ल म त फेरि जेको मासु पनि खर्याएर त्यसको सबै झिकिदिन्छु नि तेल। बरु आज चाहिँ कम्ती खर्याएको क्या याङबेनको लागि भनेर। नखरियाएको मासु चाहिँ अलिक मलाई कस्तो कस्तो लाग्छ हौ सेतो मासुहरू चाहिँ। अब हामीले यसमा चाहिँ ठ्याक्कै यो याङबेन, यो हाम्रो झ्याउ के हो, यो खास मोस नै हो क्या, यो यसको काँचो मोस चाहिँ फुलमै लाउँदा पनि हुन्छ अर्कीतिर। ल यहाँ रक्ती भएको भए माथिदेखि रक्ती लगाउँदा दामी हुन्थ्यो, तर ठिकै छ रक्ती छैन, यो रक्ती बेगर पनि राम्रो हुन्छ क्या सुँगुरको मासुमा चाहिँ। अरूमा यो अन्डाहरूमा पनि एकदम राम्रो हुन्छ है भेजिटेरियनलाई। हामीले आलु अन्डा सुँगुर नखानेलाई म यो खसीको मासुमा नि मिसाएर खाएको देखेको छु नि, अलिअलि हुन्छ नि खसीको मासुको त्यो कर्जी मर्जी ब्लडहरूसँग। भोलि पर्सि आलुसँग चाहिँ म बनाउँछु एउटा, म पनि खान्छु नि आलुसँग बनाएको कोही कोही बेला चाहिँ खमखम लाग्छ क्या। यहाँ एउटा चाहिँ सिन्की परेको छ कि एक गुन्द्रुक, सिन्की र पोर्क पनि यस्तो मिठो हुन्छ। यसलाई मजाले चलाउने है, यो पाउँदैन नि त मधेसतिर तराईतिर त यो याङबेन त कस्तो महँगो भन्छ, यहाँ काठमाडौँमा पनि बेच्न त राख्छ, यस्तो महँगो भन्छ। यो सानो छोरी एक पाउकै, यो त एक पाउमा अलिक निकै नै हुन्छ नि त, हल्का हुन्छ। कति पो भन्छ त, 600-700 नै भन्ला एक पाउको। ल यहाँ अघि हामीले मासुमा चाहिँ नुन एकदम कम्ती लगाएको छ नि त, म थोरै चाहिँ नुन थप्छु। त्यस पछाडि धेरै नुन चाहिँ नलाउने भरे चाख्ने बरु, नुन धेरै राम्रो हुँदैन केहीमा पनि। सकभर नुन चाहिँ धेरै नखाऊँ भन्ने नि। टमाटर पनि मैले 3टा मात्रै लगाएको है, अलि धेरै लाउन पनि सकिन्छ है टमाटर। यहाँ अलि मेरो मासुमा थोरै बोसो कम्ती भएछ कि क्या हो, तर पनि ठिकै छ। यो याङबेनले चाहिँ सबै बोसोहरू सोच्छ क्या, एब्जर्ब गर्छ यसले, त्यो भएर यसलाई अलिक धेरै चिल्लो चाहिन्छ पकाउँदाखेरि। यो अलरेडी पाकिसकेको, तर पनि मजाले मसलासँग मिसियोस् भनेर पकाउने हो याङबेन। अब यसलाई छोप्ने आगो चाहिँ अब सानो बनाउने, किनकि यो लगभग मेरो पाकिसक्यो नि त मासुहरू। यो याङबेनमा मजाले मिसियोस् भनेर मरमसलाहरू। ल हाम्रो चाहिँ अब यो लगभग पाक्यो, टमाटरहरू पनि ग्लातग्लुत भयो होइन, फ्ल्यात्तै भयो भनौँ न। नुन सुन सबै ठिक्क भएको छ।
अब योसँग चाहिँ हामी मुकबाङ गर्छौँ। तालपरे मुकबाङको भिडियो पनि बनाउँछौँ। ल यही हो, यो यस्तो मिठो हुन्छ नि त यो याङमेन, खानेलाई मात्रै थाहा हुन्छ क्या। यो हाम्रो चाहिँ पूर्वतिरको पहाडमा पाउँछ, पूर्वतिरको पहाडमा पाउँछ होइन। प्रायः जसो गरेर सबैले खान्छ होला हौ पहाडतिरकोले। हामी लिम्बूहरूले चाहिँ झन् यति विशेष गरेर खान्छौँ। आजकल यो धेरै जसो विदेश जान्छ अरे, यस्तो महँगो भएको छैन किन्नु पर्दा। ताप्लेजुङ बजारमा यति महँगो छ अरे, यो एकदम महँगो भएको छ क्या। यो विदेश लग्छ नि त, खानु जानेपछि सबैले विदेशबाट मगाउँछ। आगो चाहिँ अहिले चाहिँ यो पाकिसकेको छ अरे, एकदम लो फ्लेममा छ है। यसलाई अलिक धेरै बोसो चाहिन्छ खासमा, तर ठिकै भयो, धेरै तेल निक्लेन नि त। तेल त निक्लेको थियो कति, तर सबै सोच्यो क्या। अब हामी चाहिँ आगो मार्छौँ अनि यहाँ थालमा पस्केर मुकबाङ रेडी। ल यो बोसो कसले खाने? अरे राम, ए बोसो खान सकिँदैन क्या, हामी चाहिँ बोसो खान सक्दैनौँ नि त त्यति। ए ट्राई है, यमी। अब भात ठोकिन्छ। ल यही है मेरो याङमेन विथ पोर्क रेसिपी। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस् है, लाइक पनि गरिदिनुहोस्, अनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, अनि सब्सक्राइब गर्दा चाहिँ छेउमै रहेको बेल पनि बजाइदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye.